अहिले मैले चेन्ज गर्नु परेको छैन कि, किनकि मेरो ठिक्क गइरहेछ नि त। बढी आवाज आइसक्यो, चेन्जै नगरिदिने क्या। क्लच नछोडिकन एक्सिलेटर पहिल्यै भुवाबाट भुवा यस्तरी हुत्त हुत्तिन्छ क्या। गियर हामीले कतिखेर चेन्ज गर्ने, कतिखेर सिफ्ट गर्ने, कि 3 4 5 हुन्छ है त। मिलाएर चेन्ज गरेन भने चाहिँ बाइकलाई झट्का आउँछ, माइलेज कम। यहाँ गएँ होइन, अनि 2 गियर हाने, 4 5 गियर चाहिँ खाली बाटोमा हाइवेमा होइन। हाम्रो 1 नम्बर गियरमा चाहिँ नर्मल्ली 0 देखि 15 को स्पिड हुनुपर्छ होइन। तर यो क्लच भ्ल्याप्प छोडेर गऱ्यो भने के हुन्छ, पछाडिको टायर चिप्लिन्छ है त साथीहरू। क्लच र थ्रोटलको कोअर्डिनेसन चाहिँ मिलाउनु पर्छ क्या सधैँ गियर चेन्ज गर्दाखेरि है। नमस्ते साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज म यो भिडियोमा हजुरहरूलाई गियरको बारेमा भन्न गइरहेको छु। गियर हामीले कतिखेर चेन्ज गर्ने, कतिखेर सिफ्ट गर्ने, अनि कुन गियरमा कति स्पिड पुर्याउने होइन, अनि समस्या के के आउँछ, अनि समाधान कसरी गर्ने, अनि हामीले चाहिँ बाइकको गियर समयमा चेन्ज गरेन भने होइन, ठ्याक्क मिलाएर चेन्ज गरेन भने चाहिँ बाइकलाई झट्का आउँछ, माइलेज कम हुन्छ, यानि कि पेट्रोल धेरै खान्छ होइन, अनि इन्जिनलाई नि बढी प्रेसर हुन्छ है त। ल ढिला नगरी आजको भिडियो सुरु गरौँ है त साथीहरू। सुरुमा चाहिँ हामीले गियरको बारेमा बुझ्नुपर्ने हुन्छ होइन। नर्मल्ली हाम्रो यो कम्युटर बाइकहरूमा चाहिँ 4 गियर कि 5 गियर हुन्छ। अनि म सुरुमा देखाउँछु गियर चाहिँ कस्तो कस्तो हुन्छ। यो चाहिँ होन्डा साइन हो, यो चाहिँ 125 सिसीको बाइक हो होइन। यसको गियर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडि सुरुमा न्युट्रल, अनि 1 2 3 4, अनि घटाउनु पर्यो भने चाहिँ 3 2 1 न्युट्रल है त। यसको चाहिँ कस्तो हुन्छ, यो चाहिँ पल्सरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडि 1 गियर होइन, बिचमा न्युट्रल, 2 3 4 5 हुन्छ। अनि घटाउनु पर्यो भने चाहिँ 4 3 2, अनि बिचमा हुन्छ न्युट्रल, अनि फेरि पावर हान्यो भने 1 गियरमा झर्छ है त। अनि हाम्रो 1 गियरको काम चाहिँ के हो भन्दाखेरि सबैभन्दा बढी पुल हुन्छ होइन, सबैभन्दा बढी टर्क जेनेरेट हुन्छ। अनि यो चाहिँ कतिखेर प्रयोग गर्ने भन्दाखेरि जब हामीले बाइक स्टार्ट गर्छौँ सुरुमा, उकालोमा अनि जाममा है त साथीहरू। अनि हाम्रो दुई नम्बरको गियर चाहिँ थप स्पिडमा जानलाई होइन, हल्का बढी स्पिड जानु पर्यो भने 2 नम्बरको गियर प्रयोग हुन्छ होइन। अनि 3 नम्बरको गियर चाहिँ तपाईँको मिड स्पिड जानलाई क्या, ठिक्क स्पिड होइन, सिटी राइडतिर ठ्याक्क जानलाई चाहिँ 3 नम्बरको गियर हान्नुपर्छ भने 4 5 गियर चाहिँ खाली बाटोमा हाइवेमा होइन, त्यसरी हान्नुपर्छ है त साथीहरू। अब म हजुरहरूलाई गियर सिफ्ट गर्ने तरिका, यानि कि 1 छ भने 2, 2 छ भने 3 कसरी चेन्ज गर्ने भनेर सिकाउँछु है त गियर सिफ्टिङ मासतिर है। सुरुमा हाम्रो के गर्नुपर्छ, गियर चेन्ज गर्ने बेला सधैँ क्लच समाउनु पर्यो च्याप्प होइन, 1 छ भने 2 ठ्याक्क हान्नु पर्यो, अनि त्यतिखेरसम्म थ्रोटल नदिने है गियर हान्दासम्म। अनि त्यसपछि बिस्तारै क्लच छोड्दै थ्रोटल सरर दिनुपर्छ है त साथीहरू। हजुरहरू भर्खर भर्खर सिकारु हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ 3 गियरभन्दा माथि नजानु है त। अनि गियर डाउन गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि म सुइँ गइरहेको छु, यो पछाडिको ब्रेक हान्यो होइन, पछाडिको ब्रेक हानिरहेको छु, पछाडिको ब्रेक हान्यो, हानेर टक्क कन्ट्रोल हुन्छ बाइक। त्यसपछि क्लच समातेर गियर डाउन गर्दाखेरि ठक्क इन्जिन ब्रेक पनि लाग्छ है त साथीहरू। अब चाहिँ डेमोको साथ हेरौँ है त। मेरो अहिले न्युट्रलमै छ, क्लच समाई 1 गियर हाने, अब सुइँ क्लच छोडेर एक्सिलेटर बटारेर म सुइँ गएँ है त साथीहरू, सुइँ गएँ होइन। अनि 2 गियर हाने, यसरी धेरै बटाएको थिइनँ, सुइँ गइरहेको छु है त म। अब म यहाँ चेन्ज गर्दिनँ किनकि अब फेरि चेन्ज गऱ्यो भने दुईमै हान्नुपर्छ नि त। सुइँ गएँ है म, सुइँ गइरहेको छु, गइरहेको छु, गइरहेको छु, गइरहेको छु। अब चाहिँ हल्का बाइकले करायो, अब म 3 गियर हान्छु है त। 3 गियर हानी सुइँ गएँ क्या। स्पिड पनि हेर्नु टक्क मेन्टेन छ होइन। यसरी चाहिँ अप सिफ्ट गर्ने हो है त। म फेरि अप सिफ्ट चाहिँ कसरी गर्ने यहाँ डेमो सहित देखाउँछु है। यहाँ पहिला बाइकलाई रोकिदिउँ अप सिफ्टको डेमो देखाउँछु म। दुईमा छ होइन, यो यसरी गयो। अब मैले 3 गियर हान्नु पऱ्यो नि त, पहिला क्लच समाई एक्सलेटर छोडिदिएँ, यहाँ ढ्याक्क चेन्ज गरेँ, यो बिस्तारै छोडी एक्सलेटर दबाएँ है त। यसरी चेन्ज गर्न सक्नुहुन्छ है माथि माथि अप सिफ्ट चाहिँ। अब डाउन सिफ्ट कसरी गर्ने त? मलाई बाइक रोक्नु पर्यो, डाउन सिफ्ट हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि मैले ब्रेक हानिरहेको छु पछाडिको होइन, अनि क्लच समाएँ, ढ्याक्क डाउन गरेँ है। अनि फेरि यसरी बिस्तारै छोडी, मेरो अहिले यो 2 नम्बरमा छ है। अझै मैले ढ्याक्क एक गरेँ, अब 1 नम्बरमा आयो है बाइक। अब म यता साइड लगाउँछु है, साइड लाइट बाली, अनि यसो गरेर ट्याक्क पछाडिको ब्रेक र यो अगाडिको ब्रेक मिलाएर टक्क हान्नुपर्छ है। 70-30 हान्नु, पछाडिको 70 हान्नु, अगाडिको चाहिँ 30 हान्नु, ढ्याक्क हान्नु है त। यसरी गर्न सकिन्छ। अब चाहिँ म हजुरहरूलाई कति स्पिडमा गियर चेन्ज गर्ने, कति बेला गियर चेन्ज गर्ने भनेर भन्न गइरहेको छु है त। अब हाम्रो 1 नम्बर गियरमा चाहिँ नर्मल्ली 0देखि 15को स्पिड हुनुपर्छ होइन। अनि यसको प्रयोग चाहिँ कतिखेर त भन्दाखेरि बाइक सुरु गर्दा, जाममा, उकालोमा होइन। 2 नम्बर गियरको स्पिड रहेको छ 15देखि 30 होइन। यो चाहिँ कतिखेर प्रयोग हुन्छ भन्दाखेरि ट्राफिक फ्लोमा क्या, बिस्तारै गाडी कुदिरहेछ, सामान्य तरिकाले सरर कुदिरहेछ भने हामीले 25 टक्क 20-25मा कुदाउनु पऱ्यो भने चाहिँ 2 नम्बरको गियर है त। अनि 3 नम्बरको गियर चाहिँ कस्तो बेला भन्दाखेरि सिटी राइड क्या। अब हामी यो काठमाडौँ, भक्तपुर, ललितपुरतिर अलिकति ठक्क सिटीतिर काहीँ सहरतिर कुदाउँछौँ भन्ने चाहिँ 3 नम्बरको स्पिड होइन, यसले चाहिँ मिड स्पिड जान्छ क्या। अनि 4 नम्बर 5 नम्बर गियर भनेको चाहिँ तपाईँहरूको ओपन रोड, खाली खाली बाटो, हाइवेतिर टक्क जाने है त। त्यो बेला चाहिँ हामीले 4-5को गियर प्रयोग गर्नुपर्ने हुन्छ होइन। अब म चाहिँ हजुरहरूलाई देखाउँछु है त कसरी ठ्याक्क गियर। अनि के हुन्छ भन्दाखेरि गियर चेन्ज चाहिँ कतिखेर गर्ने त भन्दाखेरि जब हाम्रो यो बाइकको आवाज हेभी आउँछ नि, यसरी घ्वाँ आयो भने चाहिँ हामीले चेन्ज गर्नुपर्छ है साथीहरू। बढी आवाज आयो भने चेन्ज गर्ने, अनि बाइकको पावर तान्न मिलेन भने होइन, बाइकले तान्न मान्दैन क्या। अब यो जति बटारे पनि तान्न मान्दैन, ख्याट ख्याट गर्छ भने नि गियर डाउन गर्नुपर्छ है त। घ्वाँ गऱ्यो भने चाहिँ 1 छ भने 2 हाल्ने, 2 छ भने 3, 3 छ भने 4 होइन। अनि तान्न मानेन भने ख्याट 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 गऱ्यो, तान्न मानेन भने चाहिँ हामीले 3 छ भने 2, 2 छ भने 1 हाल्नुपर्छ है त साथीहरू। अब म देखाउँछु तपाईँहरूलाई होइन प्रोपर सिफ्टिङ अब ठ्याक्क मिलाएर। हजुरहरू बिगिनर हुनुहुन्छ भने चाहिँ 3 गियरभन्दा माथि नजानु होला होइन। पछाडिबाट बाइक आइरहेछ, मैले साइड लाइट दिएँ, कार पनि आइरहेछ। अब म यिनीहरू गएपछि जान्छु है त। अब बाइकै गएपछि जान्छु म। अब हेरौँ है त, अब गियर सिफ्टिङको तरिका चाहिँ म भन्छु। अब यो म टक्क छु होइन, क्लच समातेको छु, अब एक्सलेटर दिएको छैन, म बिस्तारै क्लच छोडेर सर्र जान्छु है त। सुइँ गएँ, अब यति भुवा गरेँ नि त, चेन्ज गरिदिएँ मैले क्या। त्यहाँनिर हेर्दै गर्नु है, म अहिले 2 गियरमा छु है, 2मा नि यसरी भुवा गर्छ, चेन्ज गरिदिएँ क्या मैले। अब 3मा छु है म अहिले, सर्र 3मा छु। अहिले मैले चेन्ज गर्नु परेको छैन कि, किनकि मेरो ठिक्क गइरहेछ नि त। यसरी हजुरहरूले सिफ्ट गर्न सक्नुहुन्छ है। कतिले चाहिँ गियर चेन्ज गर्दा के गर्छन् भन्दाखेरि होइन, अब सुरुदेखि देखाउँछु म। घुममा गयो, बढी आवाज आइसक्यो, चेन्जै नगरिदिने क्या। यसरी गयो, अब 2 गियरमा छ होइन, 2 गियरमै बढी भुवा बटार्थ्यो क्या। अब चेन्ज आवाज आइसक्यो, चेन्ज गर्दै नगर्ने क्या। त्यसको लागि चाहिँ हामीले के हेर्नुपर्छ त भन्दाखेरि आरपिएम हेर्नुपर्छ है। म यो आरपिएमको बारेमा चाहिँ अर्को भिडियोमा भन्छु होइन। अनि हाम्रो यो कमन मिस्टेक चाहिँ के के हुन्छ त भन्दाखेरि होइन, गियर चेन्ज गर्दा हाम्रो गल्तीहरू चाहिँ के के हुन्छ भन्दाखेरि अब हामीले यो क्लचै छोड्या हुन्न होइन, एक्सलेटर बटार्ने क्या। यो क्लच नछोडिकन एक्सलेटर पहिल्यै घुवा बटार भुवा यसरी हुत्त हुत्तिन्छ क्या। यो गल्ती चाहिँ नगर्नु है। पहिल्यै एक्सलेटर दिने अनि पछि क्लच छोड्ने, मिलाएर छोड्नुपर्छ है। अर्को गल्ती चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो गियरै चेन्ज नगरिदिने क्या। टाइममा गियर चेन्ज गरेन भने के हुन्छ, माइलेज घट्छ है साथीहरू, माइलेज घट्छ, इन्जिनलाई प्रेसर पर्छ होइन। अनि अर्को गल्ती रहेको छ कस्तो भन्दाखेरि यो क्लच दबाएको दबाई गरेर कुदाउने क्या। त्यो गऱ्यो भने नि के हुन्छ भन्दाखेरि हाम्रो क्लच प्लेट जल्छ क्या, अनि तपाईँहरूलाई थप घाटा लाग्छ है त। अनि अर्को गल्ती चाहिँ कस्तो छ भन्दाखेरि हाई स्पिडमा गयो होइन, सुइँ स्पिडमा छ स्पिडमा छ, अनि एक्कासी गियर डाउन गऱ्यो, ढ्याक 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 गरेर यो क्लच भ्ल्यात्त छोडेर गऱ्यो भने के हुन्छ, पछाडिको टायर चिप्लिन्छ है त साथीहरू। यस्तो गल्ती चाहिँ गर्ने काम नगर्नुहोस् है त। अनि टिप्स दिन गइरहेको छु म होइन। अनि हामीले के के गर्ने त भन्दाखेरि सुरुमा हामीले गियर डाउन गर्दा चाहिँ सधैँ पछाडिको ब्रेक टक्क प्रयोग गरेर अनि बाइक ठक्क ब्यालेन्समा आउँछ अनि मात्रै गियर डाउन गर्नुपर्छ है त साथीहरू। अनि अर्को भनेको चाहिँ हामीले जामतिर 1 नम्बर गियर, अनि त्यसपछि टक्क ठिक्कै स्पिड जानु पर्यो। सहरतिर सिटी राइड जाम छ भने 2-3 गियर होइन, अनि खाली बाटो छ भने चाहिँ हामीले 4-5 गियरको प्रयोग गर्नुपर्छ है त साथीहरू। चाहिँ के छ अर्को टिप्स भन्दाखेरि चाहिँ हामीले यो क्लच र थ्रोटलको कोअर्डिनेसन चाहिँ मिलाउनु पर्छ क्या सधैँ गियर चेन्ज गर्दाखेरि है। यो क्लच टक्क मिलाएर छोड्ने, यो चाहिँ सर्र छोड्ने है त। ल साथीहरू, हजुरहरूले गियरको बारेमा अब बुझिसक्नुभयो होला, कतिखेर चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, नयाँ राइडरले कुन गियरमा कुदाउने भनेर होइन। थप यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला है त। आगामी अरू दिनमा नि यस्तै यस्तै भिडियो लिएर म उपस्थित हुनेछु। राम्ररी बस्नु होला।
Don't forget to subscribe.